नेकपाका नेता पूर्व मन्त्री लालबाबु पण्डित हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अब नेकपाका नेता भन्ने बिम्ब त प्रयोग गरियो, अब कुन चाहिँ नेकपाको नेता हो भनेर तपाईँसँगै सोध्नुपर्ने अवस्था आयो।
पार्टी फुटेकै छैन, त्यसकारण नेकपा एउटै छ र त्यसकै म केन्द्रीय सदस्य हुँ।
अहिले त त्यो एउटै छ भन्दाखेरि त फेरि कताको भन्ने अर्थ लाग्यो नि, कुन समूहतिरको औपचारिक रूपमा नफुटे पनि अब फुट्न त बाँकी छैन केही पनि।
अलिअलि चिरा परेको छ, असन्तुष्टि छन् र ती चिरालाई चाहिँ सुपर ग्लुले टाँस्ने प्रयासमा म लागेको छु। त्यस कारणले गर्दाखेरि अलग अलग चाहिँ कुनै पनि बैठक भेलाहरूमा म अहिलेसम्म गएको छैन। निर्वाचन आयोगको फैसला पनि आएको छ। निर्वाचन आयोगको फैसला सकारात्मक रूपमा आएको छ र यो समयको आवश्यकता पनि हो। त्यस कारणले गर्दाखेरि वैधानिक पार्टी एउटै छ र वैधानिक पार्टीभित्र असन्तुष्टिहरू हुनु अस्वाभाविक होइन।
अब वैधानिक त उही निर्वाचन आयोगको किताबमा मात्र बाँकी छ पार्टी एउटै भन्ने कुरा, अन्त त कहीँ पनि एउटा छैन। आफ्नो ढङ्गले अगाडि बढिसक्यो, केपी ओलीले आफ्नो ढङ्गले केन्द्रीय समिति विस्तार गर्नु भएको छ, भले त्यो निर्वाचन आयोगले अहिले त्यसलाई पनि नमान्ने त भन्यो, फेरि यता त अर्को अध्यक्षै बनाइसक्नुभयो प्रचण्ड माधव समूहले, आफ्नो गतिविधि छ, एउटै पार्टी हो भनेर भन्न त अब कि निर्वाचन आयोगले भन्ने कि लालबाबु पण्डितले भन्ने मात्र बाँकी रह्यो नि। अब त
अवैधानिक रूपमा भएका कुराहरूलाई मैले पनि मान्दिनँ र भोलि भविष्यमा म निरन्तर पार्टीलाई एकजुट बनाउने अभियानमा लागेको छु। सैद्धान्तिक विवादहरू छैनन्। अहिले कार्यशैली, कार्यपद्धति र पदीय भागबण्डाको विषयमा केही विवादहरू देखिएको हुनाले गर्दा यो समाधान गर्न नसकिने होइन, तर पनि तल तलसम्म फरक फरक बैठक भेलाहरू नभएको होइन। त्यस कारणले गर्दाखेरि ती बैठक भेलाहरू भएका छन्, त्यो अस्वीकार्न सकिँदैन। तर के हो भने यसलाई सम्हालेर एक बनाउनै सकिँदैन भन्ने चाहिँ स्थिति होइन।
भनेको प्रश्न कुरा गर्दाखेरि चाहिँ लालबाबु पण्डित अहिले यो दुवै समूहमा हुनुहुन्न।
म अहिले दुवै समूहको बैठक भेलाहरूमा गएको छैन र दुवैतिरका नेतृत्व पङ्क्तिलाई भेटेर पार्टी एक बनाउने कुरामा म निरन्तर लागिरहेको छु र पार्टी एक बनाउनको निम्ति अहिलेको जुन सर्वोच्चको फैसला नआउन्जेल र निर्वाचन आयोगको फैसला नआउन्जेल मेरो चाहिँ मान्यता के हो भने यसलाई, यो समयलाई पार्टी एक बनाउने अभियानको रूपमा आफूले आफ्नो ठाउँबाट जति सकिन्छ योगदान पुर्याउनको निम्ति लाग्नु नै हो। त्यस कारणले म यसै अभियानमा लागेको छु।
सबैले त आफ्नो किता क्लियर गरिसक्नुभयो नि त, म माधव प्रचण्डतिर, म केपी ओलीतिर, अब अहिले त वामदेवतिर पनि भने जस्तो उहाँ पनि एकताकै कुरा गरेर हिँड्नु भएको छ, फेरि तपाईँ पनि म पनि एकताकै लागि प्रयास गरिरहेको छु भन्नुहुन्छ कि फेरि वामदेवसँग पनि कुरा तपाईँको नजिक भएको कि वामदेवको जस्तो पनि सायद होइन भन्नुहुन्छ तपाईँ, के हो चिज?
मैले वामदेव कमरेडले जुन सुरुदेखि पार्टीभित्र विवाद उत्पन्न गर्ने गराउने कुरामा चाहिँ उहाँको भूमिका रह्यो, जसको कारणले गर्दाखेरि अहिले चिरा परेको स्थिति हो र अहिले उहाँ एकताको लागि अभियान भनेर चलाउनु भएको छ। त्यहाँनिर पूर्ण रूपमा पवित्र एकताको अभियान छैन।
वामदेव गौतमले ल्याएको अहिलेको एकता अभियान जे भनेर घोषणा गर्नुभएको छ त्यो पवित्र अभियान होइन त्यसो भए?
उहाँ त्यसलाई मैले पवित्र अभियानको रूपमा बुझेको छैन, किनभने वामदेव कमरेडको अन्तर्वार्ताहरू र म आफैले पनि 2.5 घन्टासम्म छलफल गर्दा उहाँसँग मैले के बुझेँ भने पछिल्लो अवधिमा उहाँले जता मलाई अध्यक्ष पद दिन्छन् त्यता म लाग्छु भन्नुभयो। मसँग कुरा हुँदा उहाँले जनताको बहुदलीय जनवादको निम्ति म लाग्छु, पार्टी अध्यक्ष मलाई जताबाट दिने स्थिति हुन्छ म त्यता लाग्छु र पार्टी अध्यक्ष नपाएसम्म म अलग्गै एकता अभियान सुरु गर्छु र त्यो भविष्यमा नयाँ पार्टी पनि हुन सक्छ भन्ने भएको कारणले गर्दा अहिले हामी पार्टी एकताको अभियानमा एकजुट जुन परेको चिरालाई बनाउने अभियानमा लागिरहेको छु। अलग्गै पार्टी अभियानको नाममा खोल्ने गरिकन नलागेको हुनाले गर्दा उहाँको अभियानभित्र त्यो कुरा भएको कारणले गर्दा मेरो त्यसमा असहमति र पवित्र चाहिँ उद्देश्य होइन भन्ने कुरा मलाई
ए त्यसो भए वामदेव गौतमले सके यही दुईटा मध्येबाट जसले अध्यक्ष दिन्छ त्यतै लागिहाल्ने, वामदेव गौतमको कुरा होइन त। सकिएन भने बरु एउटा छुट्टै अभियान लगाएपछि।
उहाँले सार्वजनिक रूपमा पनि भन्नुभयो कि मलाई अध्यक्ष दिने कुरामा जता दिने कुरा हुन्छ त्यता म लाग्छु, होइन भने अभियान चलाउँछु, त्यसको अध्यक्ष आफै बन्छु र भविष्यमा त्यो तेस्रो पार्टी पनि हुन सक्छ। यो दुई पार्टी भन्दा फरक तेस्रो पार्टी पनि हुन सक्छ र दुई पार्टी मिलाउने सन्दर्भमा उहाँले एकता अभियान गर्नु भयो भने त्यसको निम्ति सकारात्मक, तर एकता अभियान चाहिँ सुरु गर्ने तर च्याखे चाहिँ आफू पदको निम्ति थाप्ने गर्नुभयो भने त्यो चाहिँ पवित्र हुँदैन र त्यो पवित्र उद्देश्य हुँदैन। त्यसकारण मैले चाहिँ शङ्का गरेको उठाएको प्रश्न यो हो।
अब यहाँनिर लालबाबु पण्डितज्यू एकता गर्छु भनेरै हिँड्ने, अब तपाईँ एकजना अहिले वामदेव गौतम अभियानै घोषणा गरिसक्नुभयो होइन, अब तपाईँहरूको बिचमा यो लेभलको बेमेल छ एक किसिम भने एउटै एकता हुनुपर्छ भन्ने विचार राख्ने मान्छेकै बिचमा त अब दुईजना अरूले त अहिले एकताको कुरा सुन्यो भनेदेखि यो उटपट्याङ कुरा गरे हो, एकता सम्भव छैन भन्नेमा गइसक्यो त्यो दुईटा पक्ष। अनि एक्लो बृहस्पति लालबाबु पण्डित बनेर चाहिँ के गर्न खोजेको हो, टिट्याउले आकाशै थाप्न खोजे जस्तो गरे हो कि लालबाबु पण्डितले पनि भन्ला नि क्या अहिले यो कुरा सुन्दा मान्छेलाई।
मैले प्रष्ट रूपमा पटक पटक भनेको छु कि सर्वोच्चको निर्णय नआउन्जेल, निर्वाचन आयोगको निर्णय नआउन्जेल यो अवधि पार्टी एकताको निम्ति प्रयास गर्ने बेला हो। जब सर्वोच्चको निर्णय आइहाल्छ, निर्वाचन आयोगको निर्णय आउँछ, त्यसपछि फरक फरक पार्टी भए भने त्यतिखेर म पनि राजनीतिक प्राणी भएको कारणले गर्दा आफूलाई मन पर्ने पार्टीमा त्यतिखेर म लाग्छु। अहिले म नेकपाको छु र दुईटै तर्फबाट मलाई सबै कार्यक्रमको जानकारी, सूचनाहरू आग्रह भएको छ। तर मैले हिजो मात्रै 1 घन्टा जति म वरिष्ठ नेता माधव कुमार नेपालसँग पनि मैले कुरा गरेँ। आजै मात्रै मैले झन्डै 45 मिनट सुभाष नेमाङज्यूसँग पनि कुरा गरेँ र अन्य फोन मार्फत चाहिँ अन्य नेतृत्वसँग पनि म कुरा गरिरहेको छु। र गएको हप्ता यो खास गरिकन पुसको 5 गते पश्चात सम्माननीय प्रधानमन्त्रीज्यू, पार्टीका महासचिव विष्णु पौडेल, पार्टीका नेता ईश्वर पोखरेल लगायत सुभाष नेमाङजी, पुरानो हाम्रो नेता नै अहिले पनि पार्टी केन्द्रीय कमिटीकै सदस्य नै हुनुहुन्छ प्रदीप नेपाल लगायत सबै नेतृत्व पङ्क्तिसँग कुराकानीहरू एकताको निम्ति भएको छ। जहाँसम्म एउटा कुरा चाहिँ तपाईको प्रश्नमा मेरो विमति छ, कुनै पनि नेताले अब एकता सम्भव छैन, हामी फुट्यौँ, अलग्ग पार्टी बनायौँ, अलग्ग पार्टी बनाउने अभियानमा लाग्यौँ, अब हामी मिल्दैनौँ, मिल्ने कुरा सुन्दैनौँ भन्ने यो चाहिँ मैले कसैबाट पाएको छैन।
प्रचण्डले सार्वजनिक रूपमा भन्नुभएको छ अब पार्टी एक त रहनै सक्दैन, त्यो केपी ओलीका कारणले रहन सक्दैन भन्नुभएको छ उहाँले, र केपी ओलीसँग चाहिँ मिल्ने होइन भनेर प्रष्ट शब्दमा सार्वजनिक मिडियाबाट पुष्पकमल दाहालले बोल्नु भएको छ। त्यो सुन्नु भएन लालबाबु पण्डितज्यू तपाईँले?
मैले सुन्छु।
प्रचण्डले भन्नुभएको छ त्यो कुरा,
आवेग आक्रोशमा के के कुरा बोल्नुहुन्छ त्यसको सीमा छैन,
भित्तामा पुर्याउने भन्नुभएको छ प्रचण्डले केपी ओलीलाई, सुन्नु भएन?
त्यो पनि सुनेको छु। ती सबै कुराहरू आवेग उत्तेजनामा बोलिएका कुरा हुन्। नेकपा एउटा रहन्छ, त्यो नेकपासँग सूर्य चिन्ह पनि रहन्छ र म त्यो नेकपामा रहन्छु, नेकपामा रहन्छु, सूर्य चिन्ह पनि साथमा रहन्छ र नेकपा बाहेक अरू सूर्य चिन्ह बाहेक अरू चुनाव चिन्ह लिएर पार्टीको नाम नेकपा राखेर पनि पुच्छर जोडेर अनि थप विशेषता सहित आउनुभयो भने त्यतिखेर फरक पार्टी भएछ भने म बुझ्छु।
अहिले त वैधानिकता कसले लिने भन्ने लडाइँ मात्र बाँकी छ नि, अरू त सबै संरचनाहरू अगाडि बढिसके, आफ्ना ठाउँका कमिटीहरू विस्तार भइरहेछ, दुवै पक्षले त्यो ढङ्गले गरिरहेछन्, पार्टी अध्यक्ष बनाइसक्नुभयो नि उहाँहरूले त, अर्को प्रचण्ड माधव समूहले त।
निर्वाचन वैधानिकता कसले दिने हो? वैधानिकता कसले दिने हो? वैधानिकता निर्वाचन आयोगले दिने हो।
अहिले लडाइँ त त्यसकै मात्रै छ।
त्यसकारण त्यहाँबाट वैधानिकता आइसकेको हुनाले गर्दा जुन वैधानिक पार्टीमा को निर्णय आएको छ त्यही वैधानिक पार्टीको म केन्द्रीय सदस्य हुँ र त्यसैलाई बलियो बनाउनको निम्ति निरन्तर लागिरहेको छु र लागिराख्ने पनि छु,
सूर्य चिन्ह जहाँ हुन्छ लालबाबु पण्डित त्यहाँ हुन्छ, त्यो हो।
त्यसमा कुनै दुई मत छैन।
जहाँ सूर्य चिन्ह त्यहाँ लालबाबु पण्डित।
आहो,
भोलि तपाईँले डिक्लेयर गर्नु परेको अवस्थामा जो संस्थापन भनौँ न, अब त्यतिखेर संस्थापन भन्ला डिक्लेयर होला वैधानिक रूपमा।
म अहिले भन्छु मेरो विश्वास नेकपा, एकीकृत नेकपा र चुनाव चिन्ह सूर्य प्रति मेरो विश्वास हो र म त्यहीबाट जितेर पनि आएको छु र सुरुदेखि अहिलेसम्म त्यही चुनाव चिन्ह लिएर जितेर आएको हुनाले गर्दा यसप्रति मेरो माया पनि छ, मेरो लगानी पनि छ र यसलाई बलियो बनाउनको निम्ति म निरन्तर लागिराख्नेछु।
अब लालबाबु पण्डितज्यू, तपाईँको कुराको स्पिरिट अनुसार आज निर्वाचन आयोगले जे एक खालको फैसला भनौँ, निर्णय भनौँ त्यसलाई, जे गरेर दुवै पक्षलाई पत्र पठाएको छ, त्यसको मूलभूत रूपमा चाहिँ प्रचण्ड र केपी ओलीलाई नै अध्यक्ष मान्ने, महासचिवले बोलाएको बैठक मात्र वैधानिक हुने भनेको एक यो विभाजनलाई उसले स्वीकार गरेको देखिएन, पूर्ववत अवस्थालाई मात्रै हामी चिन्दछौँ भन्ने आशय निर्वाचन आयोगको देखियो। त्यहाँ तपाईँ सहमत हुनुहुन्छ?
त्यो अहिले निर्वाचन आयोगको निर्णयप्रति म सहमत छु र अहिले चिरिएका मनहरूलाई एकता को सूत्रमा बाँध्ने निर्वाचन आयोगले फैसला दियो, यसलाई सदुपयोग गरेर पार्टी एकतातर्फ केन्द्रित हुनुपर्छ सबै नेतृत्व पङ्क्ति। तर यस निर्णयलाई नमानेर कोहीले अलग गतिविधि गरेर अलगै जान्छु र म अलगै भात पकाउँछु र त्यो अलग पकाएको भात कसौरीको नाम के दिएर जाने हो, के फुलबुट्टा भरेर जाने हो, त्यसप्रति मेरो सहमति रहँदैन।
अब लालबाबु पण्डितज्यू, प्रश्न कुरा भन्दाखेरि चाहिँ लालबाबु पण्डित भनिसक्यो, नेकपा त नेकपा भइहाल्यो। लालबाबु पण्डित भइसकेपछि अब त्यो होला नहोला, तर जबरजस्त एउटा छाप चाहिँ के हो भने लालबाबु पण्डित माधव कुमार नेपालको खास मान्छे, आजसम्मको कुरा है, बाहिर दुनियाँमा त्यसो। तपाईँ भन्दै हुनुहुन्छ कि अब निर्वाचन आयोगले जे फैसला गर्यो आज एकदम स्वागतयोग्य छ, चिरा परेको पार्टीलाई मिलाउने एउटा अस्त्र यो हुनसक्छ भन्दै गर्दाखेरि त्यो समूह प्रचण्ड माधव नेपाल समूहले त केन्द्रीय कमिटी बैठकबाट माधव कुमार नेपाललाई पनि अध्यक्ष बनाएको छ। आज भनिदिनु तपाईँको अध्यक्ष माधव कुमार नेपाल हो कि होइन?
अहिलेको सन्दर्भमा निर्वाचन आयोगले अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाललाई चिनेको हो। भविष्यमा पार्टीको महाधिवेशनमा को अध्यक्ष बन्नुहुन्छ त्यतिखेर त्यही कुरा मान्य हुन्छ। म पार्टीको व्यक्ति हुँ, नेकपाको व्यक्ति हुँ। अझै इतिहास खोज्नुभयो भने पूर्व नेकपा एमालेको व्यक्ति हुँ। अझै त्योभन्दा पहिलाको इतिहास खोज्नुभयो भने म नेकपा मालेको व्यक्ति पनि हुँ सुरुमा। तर एकता भएर आइसकेपछि म नेकपाको व्यक्ति हुँ र 2048 सालदेखि अहिलेसम्म जति पटक निर्वाचन म लडे, चुनाव चिन्ह सूर्यबाट लडेको हुनाले गर्दा भविष्यमा पनि मेरो सूर्यप्रति विश्वास छ। त्यस कारणले गर्दा
अहिले लालबाबु पण्डितको अध्यक्ष माधव कुमार नेपाल होइन, प्रश्न भाषामा भन्नु ए होइन त कुरा।
अहिले निर्वाचन आयोगले नस्वीकारेकोलाई मैले जबरजस्ती चाहिँ स्वीकार गरेर अनि अगाडि बढ्नु आवश्यकता ठान्दिनँ।
अनि उहाँहरू त मेरो माधव कुमार नेपाल अध्यक्ष भनेर हिँड्नु भएको छ, ठुलो समूहले उहाँलाई अध्यक्ष मान्छ, केन्द्रीय कमिटीले चाहिँ अध्यक्ष बनायो भनेर भनेका छन्, एउटाले त कार्की ब्याङ्केटको अध्यक्ष भनेर नि भनेका छन्। अब त्यो तुच्छ लेभलमा टिप्पणी गऱ्यो होला के गर्यो होला आफ्नो ठाउँमा छ, तर लालबाबु पण्डितले माधव नेपाललाई आज अध्यक्ष मान्दैन।
मैले एकीकृत पार्टी र त्यसको केन्द्रीय कमिटी, त्यसको स्थायी कमिटी, त्यसको सचिवालय र त्यसको अध्यक्षलाई मान्छु। म कुनै व्यक्तिको पछाडि कहिले पनि गइनँ। व्यक्ति भन्दा संस्था प्रमुख हो, त्यसकारण म संस्थामा लागेको हुँ, संस्थाको निम्ति लागेको हुँ, कम्युनिस्ट आन्दोलनको निम्ति लागेको हुँ, नेपालको निम्ति लागेको, नेपालको परिवर्तनको निम्ति लागेको र नेपालको परिवर्तन कम्युनिस्ट आन्दोलन मार्फत गर्न सकिन्छ भनेर लागेको हुनाले गर्दा व्यक्ति कहिले को अध्यक्ष, कहिले को महासचिव, कहिले को केन्द्रीय सदस्य हुने कुरा त यो निरन्तर भइराख्ने, परिवर्तन भइराख्ने कुरा पनि भएकोले गर्दाखेरि
होइन, अहिलेसम्मको अवस्था चाहिँ माधव कुमार नेपालको मान्छे हो लालबाबु पण्डित भनेर जे भन्छन् बुझिन्छ, त्यो गलत थियो। त्यसो भए योभन्दा अगाडि माधव कुमार नेपालको कोटाबाट मन्त्री बनायो कि तपाईँ पटक पटक कि गलत
मैले फेरि पनि म दोहोऱ्याएर भन्छु, महाधिवेशनमा नेकपा एमालेको महाधिवेशनमा त्यतिखेर उम्मेद्वारको प्यानलबाट उपाध्यक्षमा उठ्दा उहाँ त्यतिखेर अध्यक्षमा उठ्नु भएको हो।
कि पहिला हो अहिले होइन, स्पष्ट पार्न पर्यो नि विषय।
उहाँ पनि पराजित हुनुभएको, म पनि पराजित भएको हुँ। त्यस कारणले गर्दा अहिले व्यक्तिको मान्छेसँग जोड्ने भन्दा पनि यहाँहरूले संस्थाको नेता नेतृत्व संस्थाको व्यक्तिको रूपमा जोड्नु पर्ने आवश्यक छ।
प्यानलै बनाएर निर्वाचन भयो महाधिवेशनमा, त्यसरी जानु ठिक थियो बेठिक थियो फरक बहस होला, तर माधव नेपाल अध्यक्ष लालबाबु पण्डित उपाध्यक्षको उम्मेदवार हिजो हो महाधिवेशनमा, तपाईँ पनि पराजित हुनुभयो।
त्यस कारणले अहिले मैले वैधानिक कुरा स्वीकार गर्छु, मैले अवैधानिक कुरा स्वीकार गर्दिनँ। त्यसकारण वैधानिक रूपमा निर्वाचन आयोगले जे दिएको छ त्यसलाई मैले स्वीकारेर र यो पार्टीलाई एकीकृत बनाउने, काममा निरन्तर लाग्छु।
हिजो तपाईँले किन रोक्न सक्नु भएन लालबाबु पण्डितज्यू? तपाईँ त घनिष्ठ मान्छे हो नि, हिजोको हिसाबमा, पार्टीकै हिसाबमै भनौँ न, ल व्यक्तिगत कुरामा छोडिदिउँ, माधव कुमार नेपालसँग सम्बन्धका हिसाबमा, आत्मीयताका हिसाबमा तपाईँले आफ्ना कुराहरू राखेर उहाँलाई कन्भिन्स गर्न सक्ने हिसाबमा वैधानिक बाटो यो छ, नेतृत्व महाधिवेशनबाट परिवर्तन हुन सक्छ। अहिले यसरी छुट्टै एउटा गुटले बोलाएकोमा गएर अध्यक्ष नबन्नुहोस्, भोलि तपाईँलाई चाहिँ कार्की ब्याङ्कवेटको अध्यक्ष भनिदिएलान्, अप्ठ्यारो पर्ला, निर्वाचन आयोगले नमान्ला भन्नु पर्दैन। हिजो दिनमा तपाईँले गएर
मलाई भन्नुहुन्छ भने यही ठाउँबाट गत 76 सालको मङ्सिर महिनाको 10 देखि 15 गतेसम्मको इन्टरभ्यू मेरो यही ठाउँबाट मैले दिएको कि सङ्कट, महासङ्कट आउँदैछ, सरकारलाई पनि आउँदैछ र देशमा पनि आउँदैछ भनेर मैले त्यतिखेरै भनेको थिएँ। र राजनीतिक सङ्कट पार्टीमा 77 सालको वैशाखदेखि नै सुरु भएको, केही कुरा पहिल्यैदेखि भए पनि निरन्तर लागिरहेको हुँ। एक्लै मात्रै होइन, कतिपय बेलामा थप साथीहरूसँग, थप नेतृत्व पङ्क्तिसँग साथमा लागेको हुँ। मेरो हैसियतले जति भ्यायो मैले त्यति गरेँ, परिणाम बिग्रिँदै गयो। फेरि पनि अवसर छ र मैले यो अवसर अहिलेको चरणको निम्ति निर्वाचन आयोगको फैसला र सर्वोच्च अदालतको फैसलाको जुन समय छ यसलाई कुलिङ पिरियड मानेर प्रयास गर्छु भनेको छु। त्यसपछि पनि प्रयास सकिँदैन भन्ने होइन, तर निर्वाचन आयोगको फैसला आइसक्यो, सर्वोच्चको फैसला पनि आए पश्चात पार्टी एक बनाउने अभियानमा त्यो बेलासम्म लाग्छु र त्यस पश्चात म यदि पार्टी फुट्यो भने पनि म मैदान छोडेर भाग्दिनँ, एकतिर लाग्छु। लाग्दा कता भन्दाखेरि विगतमा हाम्रो पार्टी नेकपा एमाले हुँदा जनताको बहुदलीय जनवाद मानेर आएको स्थिति एउटा र अर्कोतर्फ चुनाव चिन्ह सूर्य लिएर आएको स्थितिमा मेरो निर्णय त्यसतर्फ हुन सक्छ। तर के हो भने पार्टी विभाजनलाई रोक्ने कुरा मेरो अहिले पहिलो कदम प्रयास अन्तिमसम्म हुन्छ। हुन त विभाजन नहोस् म चाहन्छु, तर विभाजन भइगएमा एकतिर लागेर पनि म फेरि पनि एकताको प्रयास गर्नेछु। किनभने हाम्रो कम्युनिस्ट आन्दोलनभित्र धेरै पटक पार्टीहरू विभाजन भएर अनि एकता भएर अनि त्यो एकताको श्रृङ्खला निरन्तर अगाडि बढ्दै एउटा विशाल पार्टी र एकीकृत पार्टी नेकपा भयो। जनताको विश्वास पनि प्राप्त भयो, दुई तिहाई नजिकको सरकार पनि बन्यो जनमत प्राप्त गरेर, स्थानीय र प्रदेशहरूमा पनि त्यसरी नै बन्यो र यो शक्तिलाई क्षीण हुन दिनु हुँदैन, यो एकतालाई टुक्रिन दिनु हुँदैन, जनताको चाहना र भावनालाई मर्न दिनु हुँदैन। त्यसकारण मैले मेरो अन्तिम समयसम्म मेरो प्रयास यसमा केन्द्रित हुन्छ र म निरन्तर लाग्छु।
पार्टी एकता रहोस्, सग्लोस् रहोस् भन्ने यहाँको प्रयास छ, यहाँको इच्छा छ, यहाँले सायद त्यसमा लागि पनि रहनु भएको छ। र अन्तिममा एकतिरै लाग्न पर्दाखेरिको अवस्थामा तपाईँले प्रष्ट पारिसक्नुभयो, जनताको बहुदलीय जनवाद र सूर्य चिन्ह लालबाबु पण्डितले छोड्न सक्दैन। ए होइन त?
अहिले पार्टीले जनताको बहुदलीय जनवादलाई महाधिवेशनसम्म थाती राखेको हुनाले महाधिवेशनबाट फैसला हुने कुरालाई मान्छु। अहिलेको अवस्थामा त्यो अहिले थाती भएकोले गर्दा त्यसलाई पनि मानेको छु।
भोलि त बोक्नु पर्यो नि, भोलि त बोक्नु पर्यो नि त।
भोलि यदि पार्टी एक रहन सकेन भने त्यतिखेरको अवस्थामा आफूले निर्णय गर्ने केही आधारहरू यस्ता हुन सक्छन् भनेर मात्र मैले भन्या हुँ। तर अहिले नै पार्टीले जनताको बहुदलीय जनवाद बोक्नुपर्छ। अहिले नै पार्टीको एउटा सूर्य चिन्ह भयो, अर्को पार्टीको अर्को चिन्ह भयो भने होइन
अहिले त महाधिवेशनसम्म यसलाई चाहिँ स्थगित राखौँ, यो के बोक्ने भन्ने महाधिवेशनबाट छलफल गरेर जे बोक्छ त्यो भन्ने कुरा मात्रै हो।
हो। र अर्को कुरा के हो भने निर्वाचन आयोगमा दुवै तर्फबाट हामी नेकपा नै हौँ, हाम्रो चुनाव चिन्ह सूर्य नै हो दाबी भएको हुनाले गर्दा कसैले पनि हामी पार्टी फोरेर जाँदैछौँ अहिलेसम्म कहीँ कतै बोल्नु पनि नभएको र पत्राचार पनि गर्नु नभएको हुनाले अहिले पार्टी फुटिसक्यो भन्ने कपोकल्पित कुरातिर म धेरै जान चाहन्न र अहिलेको चिरालाई सुपर ग्लुले टाल्ने प्रयास गर्छु। र
सुपर ग्लुले टाल्ने लेभलकै चिरा परेको छ त अहिले नेकपा। साँच्चीकै भन्दा कुन देशमा कुन ठाउँमा बनेको त्यस्तो सुपर ग्लु होला जसले अहिलेको नेकपालाई टाल्न सकोस्? छ त्यस्तो सुपर ग्लु?
हामी देख्छौँ नि हाम्रो अपरेसनहरू हुन्छ नि, अपरेसन हुन्छ नि, अनि सिलाएर जोड्छौँ नि, औषधिहरू लगाउँछौँ नि, अलि पछि केही केही दाग रहन्छ, तर त्यहाँ पनि रक्त सञ्चार भइसकेपछि त्यो चाहिँ बिस्तार
त्यो त पर्टिकुलर ठाउँमा भएको रोगलाई त्यो गर्न सकिएला। छेद विच्छेद भएको छ क्या अहिले त, छेद विच्छेद।
इतिहासमा पटक पटक छेद विच्छेद भएको छ। 17 सालपछि कतिवटा पार्टी बन्यो र ती पार्टीहरू, ती नेताहरू कहाँ पुगे? फेरि एकता बनेर आएन र? म त्यो कल्पना गर्दिनँ। अहिले म एकीकृत पार्टीको कल्पना गर्छु, त्यसको निम्ति लाग्छु र कम्युनिस्ट आन्दोलनभित्र सकारात्मक रूपमा आफूले सक्ने योगदान पुर्याउँछु, त्यो देश र जनताको निम्ति पुर्याउँछु भन्ने मेरो विश्वास हो। सबैले आफूले सक्ने जति काम गर्ने हो। काम म त अहिले केन्द्रीय कमिटीमा छु नि, म चाहिँ पार्टीको अध्यक्ष होइन, त्यसकारण मलाई सल्लाह सुझाव दिने हो, मैले दबाब दिने हो, निर्णय त उहाँहरूले गर्ने हो। उहाँहरूको निर्णय चित्त बुझ्दो छ भने मानिन्छ, चित्त बुझ्दो निर्णय छैन भने कतिपय आंशिक मात्र चित्त बुझ्दो छ भने त्यो आंशिक चित्त बुझ्दोलाई सपोर्ट गरिन्छ। कुनै निर्णयलाई सपोर्ट पनि गर्न नसकिने स्थिति छ भने त्यो बेला त व्यक्तिगत निर्णय आफूले गर्ने कुरा हो। त्यस कारणले गलत कुराको समर्थन, सहयोग र त्यसलाई मलजल गर्ने काम मैले गर्दिनँ।
अब लालबाबु पण्डितज्यू, प्रचण्ड माधव नेपाल समूहले म हामीसँग यतिजना केन्द्रीय सदस्य छन् है भनेर भन्ने लिस्टमा तपाईँको नाम राखेको छ। प्रधानमन्त्रीमाथि अविश्वास प्रस्ताव भनेर जे आयो अस्ति न, त्यसमा हस्ताक्षर गर्नेमा तपाईँकै जस्तै दुरुस्तै हस्ताक्षर पनि छ त्यहाँ, लालबाबु पण्डित लेखेरै छ। अनि तपाईँ भन्दै हुनुहुन्छ कि म फेरि अहिलेसम्म चाहिँ बाटै हेर्दैछु, अलि मान्छे अल्मल्याउने कुरा भएन यो कुरा।
होइन, यो कुरामा यहाँहरूलाई सूचनाको अभाव छ। जुन बेला अविश्वास प्रस्तावमा मेरो सहीको कुरा आयो, मैले प्रश्न बनाइसकेको छु कि अविश्वास प्रस्तावको निम्ति मैले सही गरेकै छैन, त्यो सही नक्कली हो भन्दिन, किनभने फोटोकपी जोडिएको सही हो। त्यस कारणले गर्दा त्यो सही मेरो हो, तर त्यो कुन ठाउँको फोटोकपी गरेर राखिएको सही हो त्यो मलाई थाहा छैन। र
कृत्य गरियो, तपाईँको हस्ताक्षर दुरुपयोग गरियो कि कृत्य गरियो भन्ने त्यसलाई त त्यो त बेइमानी भयो नि त फेरि त्यसरी हेर्दा।
त्यसलाई अविश्वास प्रस्तावमा मेरो सही होइन भनिसकेपछि त मैले योभन्दा धेरै के भन्नु।
प्रधानमन्त्रीलाई अविश्वासको प्रस्ताव भनेर जे लेटर तयार पारियो त्यसमा तपाईँको हस्ताक्षर छ।
र अर्को कुरा मैले सुरुदेखि अहिलेसम्म भन्दैछु, तपाईसँग पनि पटक पटक इन्टरभ्यू दिँदा भनेको छु र अन्य सञ्चार माध्यममा पनि मैले भनेको छु कि यो कम्युनिस्ट पार्टीको सरकार, नेकपाको सरकार, 2/3 नजिकको सरकार 5 वर्ष पुरा अवधि चल्नुपर्छ भन्ने मेरो मान्यता हो।
तपाईँले धेरै पटक भन्नुभएको छ यो कुरा, धेरै पटक हामीसँगै पनि भन्नुभएको छ, अन्त पनि भन्नुभएको छ।
धेरै पटक भनेको छु। यस्तो भनेको बेलामा मैले अविश्वास प्रस्तावमा सही गर्छु त सरकार ढल्नको लागि?
देखियो नि त साइन त फेरि त्यहाँ लालबाबु पण्डित भनेर किन नाम लेखे?
होइन। त मैले फोटोकपी भनेको छु नि, मैले कति ठाउँ उपस्थितिमा सही गरेको हुन्छु, कतिपय ठाउँमा मिटिङहरूमा गरिरहेको सही हुन्छ, त्यो कहाँको सही हो मैले भन्न सकिनँ। तर कुरो के हो भने मैले अविश्वास प्रस्तावमा सही गरेको छैन। मैले 5 वर्ष सरकार चल्नुपर्छ, यो सरकार 5 वर्षभन्दा पहिल्यै ढल्नुपर्छ भन्ने मेरो मान्यता होइन, मैले भन्दै आएको र अहिले पनि मेरो त्यो मान्यताबाट फरक हटेको छैन। पार्टी फुट्नु हुँदैन, फुट्न दिने कुरामा म अवरोध बन्छु, फुट्न नदिने कुरामा म लाग्छु। निरन्तर भनिआएको
अनि तपाईँको हस्ताक्षरको बुझियो, तपाईँको हस्ताक्षरको दुरुपयोग भयो नि त त्यसो भए, या बेइमानी भयो, तपाईँमाथि धोका भयो होइन?
कुरामा विश्वास नगर्ने। हस्ताक्षर मैले गरेकै होइन भनिसकेपछि यसै पनि त्यो हस्ताक्षर चाहिँ सदुपयोग भयो भनेर मैले कहीँ भनेको छु र? सदुपयोग भयो नभनिसकेपछि त त्यसै देखिने।
दुरुपयोग त्यसै भयो। दुरुपयोग मात्र होइन, तपाईँमाथिको बेइमानी पनि त हो नि। त्यसरी हेर्दाखेरि त लालबाबु पण्डित प्रधानमन्त्रीको अविश्वासको प्रस्तावमा हस्ताक्षर गर्न चाहँदैन, सामान्य विषय जसरी हेर्न मिल्छ त, यो त गम्भीर विषयमा तपाईँको हस्ताक्षर दुरुपयोग भयो।
त्यसै कारणले त्यसै यो सामान्य विषय जस्तै भएको हुनाले गर्दा मैले यसलाई पटक पटक प्रश्न पारिसकेको हुनाले आज मात्रै होइन, मैले सुरुदेखि अहिलेसम्म प्रश्न पार्दै आएको हुनाले गर्दा यसलाई अन्यथा बुझिराख्नुपर्ने अवस्था छैन। मैले यति मात्रै भन्न सक्छु।
अब अहिले दुई पक्षको लालबाबु पण्डितज्यू जे कार्यक्रमहरू तपाईँले देखिरहनु भएको छ, मानव संसारमा त्यो तुच्छ शब्दहरू नै सिद्धिएर अब नयाँ आविष्कार गर्नुपर्छ कि जस्तो पनि भइसक्यो कुन लेभलमा। अहिले त मान्छेलाई यस्तो लाग्छ कि यो नेकपा भन्ने पार्टी अहिले फुट्न लागेकोमा आश्चर्य छैन कि आजसम्म कसरी मिलेछन् भनेर मान्छे आश्चर्यचकित भइरहेछन् होइन?
अब मलाई भन्नुहुन्छ भने मैले सञ्चार माध्यम मार्फत विभिन्न ठाउँमा दिएका वक्तव्यहरू, अन्तर्वार्ताहरू अथवा त्यसमाथि आएका टिप्पणीहरू मैले हेर्ने, सुन्ने, पढ्ने गरेको छु। यी सबै नेपालका कतिपय डिक्सनरीमा पनि फेरि लेख्नुपर्ने तुच्छ खालका शब्दहरूको पनि प्रयोग भएका छन्। आक्रोशपूर्ण अभिव्यक्तिहरू हुन्। यसले नेताको वजन, स्तर बढाएको मलाई लाग्दैन, यसले घटाएको नै लाग्छ। र भोलि पर्सि उहाँहरू आफैले फेरि एक भएको बेला कम्युनिस्ट आन्दोलनभित्र काम गरिराख्दा आफूले बोलेको आफै हेर्नुभयो भने कति साह्रो भनिएछ भनेर उहाँलाई आफै लाग्नेछ र आफूले बोलेको कुराको आफैलाई पछताउ पनि हुनेछ। किनभने एकचोटि बोलिसकेपछि त्यो इतिहासमा रेकर्ड भइसक्यो। रेकर्ड भएको कुरा डिलिट हुँदैन। एक ठाउँमा डिलिट भयो भने विभिन्न ठाउँमा र विभिन्न व्यक्तिहरूसँग त्यसको कपी रहने गर्छ, विभिन्न सञ्चार माध्यमहरूकोमा कपी रहने हुन्छ। अनि सदुपयोग गर्न खोज्ने र दुरुपयोग गर्न खोज्नेहरूले त्यसलाई प्रयोग गर्न सक्छन्। त्यसकारणले मलाई अहिले आक्रोशपूर्ण आएका अभिव्यक्तिहरू ठिक हुन् भन्ने लाग्दैन र यसलाई कतिपय त राजनीतिक भाषाको रूपमा पनि प्रयोग भएको छैन। त्यसकारण राजनीति गर्नेले हरेक शब्द बोल्दा विचार पुर्याउनुपर्छ कि यसले मलाई भविष्यमा आफैले मेरै बोलीलाई लिएर मलाई नै टोक्न आइपुग्छन् कि यो बोली भनेर सोच्नुपर्ने स्थिति भएकोले गर्दा यसलाई अब नेतृत्व पङ्क्तिले अलिकति राजनीतिक भाषा, सभ्य भाषा र
व्यक्तिगत तवरमा टीका टिप्पणी त्यही त कस्तो खालको पार्टी बनेछ भने हाम्रो यो खालको वैचारिक राजनीतिक कुरा छैन कि एउटालाई व्यक्ति तोकेर उसलाई सिद्ध्याउनु छ, व्यक्ति तोकेर उसलाई खुइल्याउनु छ।
व्यक्ति केन्द्रित भएर भन्दा पनि विचार केन्द्रित, निर्णय केन्द्रित भएर बोल्नु आवश्यक छ। र अझै भन्ने हो भने वैधानिक पार्टी भएको र वैधानिक पार्टीको नेतृत्व पनि भएकोले गर्दा वैधानिक शब्दहरू नै प्रयोग गर्नु सबभन्दा उत्तम हुन्छ भन्ने मेरो विश्वास हो।
अब यो खालको एउटा परिस्थिति छ, सैद्धान्तिक वैचारिक भन्दा पनि व्यक्तिलाई खुइल्याउने तरिका, यसले त जग हँसाइ त राम्रैसँग भयो नि त।
राम्रो भयो भन्ने मलाई लागेको छैन,
जग हँसाइ जो जो यो दिन देख्न चाहन्छ
तर जति नराम्रो भएको छ योभन्दा बढी नराम्रो नहोस् भन्ने मेरो चाहना,
खालि कामना त्यहाँभन्दा बढी गर्न सकिँदैन।
गर्न सक्दिनँ।
जम्मा जम्मी अब यसो हेर्दा त उही पदीय कुराहरूले नै त रहेछ नि होइन यतिसम्म भएको। यो कुरामा चाहिँ हाम्रो मतभेद भयो वैचारिक रूपमा भन्ने त कहीँ सुन्दैन नि त।
वैचारिक मतभेद भएकै होइन र मैले चाहिँ अझै सरल भाषामा मैले भन्ने गरेको छु, जनताबाट आएको होइन, कार्यकर्ताबाट आएको होइन, यो सङ्कट नेताहरूले खोजेर ल्याएको सङ्कट भएकोले गर्दाखेरि अहिले नेताहरूकै टाउकोमा छ र सङ्कटको बेलामा धैर्यता, सहनशीलता र उपयुक्त निकास, सकारात्मक निकास, प्रतिफल दिने निकास, सबैलाई समेट्ने निकास, असन्तुष्ट पक्षलाई पनि सन्तुष्टि दिने गरिकन निकास दिन सक्ने नेतृत्व नै सङ्कटको बेलामा सफल र पहिचान छोड्ने नेतृत्व हुने भएको कारणले गर्दा यतातर्फ हाम्रो नेतृत्व पङ्क्तिले पनि ध्यान पुर्याइदिनुहुन्छ कि भन्ने म आग्रह गर्न चाहन्छु।
अहिले जम्मा जम्मी पदीय भागभन्डाकै विषयले यति भयो त्यसो भए होइन, जनताले बुझ्ने गरी भन्दाखेरि नि अलिक कुरा नघुमाइकन भन्दाखेरि
जनताले बुझ्ने कुरामा चाहिँ कार्यशैली, कार्यपद्धति र त्योसँग जोडिएर पदीय कसले प्राप्त गर्ने, कसले प्राप्त नगर्ने, मेरोले प्राप्त गर्ने कि उसकोले प्राप्त गर्ने, असलले प्राप्त गर्ने कि आफूले विश्वास गरेकोले प्राप्त गर्ने भन्ने कुरासँग पनि जोडिन आएकोले गर्दा यसलाई पार्टी कार्यकर्ताले पनि राम्रो मानेको छैन, जनताले पनि राम्रो मानेको छैन र कम्युनिस्ट आन्दोलन भन्दा फरक रहेकाले त राम्रो मानेको छैन भने कम्युनिस्ट आन्दोलनभित्र रहेकाले पनि राम्रो मान्ने कुरै आएन।
त्यो भने केपी ओली कार्यशैली र पदीय कुरा गर्नुभयो, कार्यशैली भने केपी ओलीको अलि ठिक छैन, पदीय भने यो सबै हामीलाई चाहियो भनेर यो पनि चाहियो त्यो पनि चाहियो भन्ने प्रचण्ड माधव नेपालको ठिक छैन। यही दुईटा चिजले हो नि त गडबडी भएको। अहिले बुझाइदिएको हो, तपाईँले सिधै नभने पनि मैले बुझाउनु पर्यो नि जनतालाई।
मैले कसले व्यक्तिगत रूपमा के के गर्नुभयो त्यो कुराको सारको रूपमा मात्रै मैले भने, सार कुरा लिने हो दिनका दिनको, अनि एक एक धागो कोतल्दै अनि भएको लुगालाई पनि फेरि तानतुन गरेर अनि रुवा बनाउने अनि फेरि धागो बनाउने कामतिर मैले सोचेको छैन, त्यो सोच्न आवश्यक पनि छैन।
अब तपाईँले अब अन्तिममा निकास पनि त चाहिएला नि त। तपाईँले भन्नुभयो हुन त मान्छेले अब फेरि यो नेकपा मिल्ला र भन्दा त मान्छे नपत्याउने स्थिति बनिसकेको छ। मिल्नु राम्रो हो, तर तपाईँले पनि देखेको एउटा धागो त होला नि त यसलाई जोड्न सक्ने। निकास निकास भन्ने शब्द प्रयोग गरिरहँदा के छ त्यो?
मैले बारम्बार भनिआएको छु, गत वर्ष माघमा भएको केन्द्रीय कमिटी र यही 77 सालको भदौमा भएको थायी कमिटीको निर्णयलाई आधार मानेर नेतृत्व पङ्क्ति फेरै एकै ठाउँ बसेर थप सामूहिक निर्णय गरेर अगाडि बढ्नुको विकल्प छैन। त्यसबाट अगाडि बढ्दा पार्टीलाई एकीकृत बनाउने कुरामा र कम्युनिस्ट आन्दोलनलाई सुदृढ बनाउने कुरामा र जनताको चाहना र भावनालाई एकीकृत गर्ने कुरामा यसैले नै सकारात्मक प्रतिफल दिन्छ। व्यक्तिगत कुण्ठा, व्यक्तिगत पदप्रति केन्द्रित आसक्ति र एक पटक पाएपछि फेरि पाइँदैन र यस पटक पाउन सकिन भने भविष्यमा कहिल्यै पनि म चाहिँ आफूले चाहेको पद पाउँदिनँ भन्ने यदि मनभित्र कुनै नेतृत्व पङ्क्तिमा यो विकार छ भने त्यो विकार हटाएर एक भएर अगाडि बढ्नुहोस्, यसको विकल्प छैन। मेरो भनाइ यति हो।
हुन्छ, महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद छ हजुरलाई।
हस्त, धन्यवाद।